लु ठ्याक्कै चार भाइ पो भइयो म पनि। हुन्छ, सकिन्ला हो। खिच्नु खिच्नु एउटा खिच्नु न, मेरो नि एउटा। त्यो यो त झन् ढकालेर पनि पो स्टार्ट हुँदैन। ओहो हो, बिजोग रमाइलो तरिकाले पो लिएर आएको रहेछ। लु जाऊ। के छ दाजु? लु यसको जिम्मा हजुरलाई दिएँ मैले, के गर्नुपर्ने हो? एउटा नि पाले पाप मारे पुण्य कि के भन्छ, त्यही होला है। हजुर, त्यही भने मैले नि अफरोड त पहिला हानेको, फेरि अहिले यो कसरी चुड्यो भने? ए, अनि त्यो डिजिटल अस्ति मैले कुरा गरेको थिएँ नि, त्यो हेरिदिनु ल। अब केही सिप लागेन भने चाहिँ अब बाहिरै कुद्नुपर्ने हो। अहिले स्टार्ट नभएर ओह्रालोमा ढकालेर अनि स्टार्ट गरेर लिएर आएको, त्यो ब्याट्री खोलेर चार्जमा हालिदिनु ल। ल अच्छा खासा सर्भिसिङ गरेर निस्किनु पऱ्यो, सकभर चाँडै होस्। त्यो त कोरिया भाषा। अरे नेपालमा त यार कोरिया जाने भन्दा नि पढाउने धेरै छन् कि के हो, कोरिया भाषा मात्रै छ त जताततै बोर्डै मात्रै।
RR Vlog 7.
RR Vlog.
तपाईँको भ्लग चाहिँ एकदम राम्रो राम्रो हुँदैछ।
RR Vlog.
RR Vlog 7 लाई RR Vlog
RR Vlog 7.
RR Vlog 7.
You're watching RR Vlog 7. सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, हैन त?
हेलो अनि नमस्ते सबैजनालाई, नयाँ भ्लगमा स्वागत छ तपाईँहरू सबैजनालाई। अनि जस्ट म चाहिँ बिहान अहिलेको कति 10 10:30 हुन लाग्यो होइन। जस्ट अनि बिहानै उठेर खानासाना बनाएँ, खाएँ होइन। अनि त्यस पछाडि भाँडासाँडा माझेर पनि तयार। अनि मलाई अहिले भर्खर भर्खरै फोन आयो कि भाइ आज फुर्सद हो भने बाइक लिएर आऊ सर्भिसिङको लागि भनेर अब प्रकाश दाइले भन्नुभयो होइन वर्कसपबाट। अनि म चाहिँ जस्ट अब चाहिँ बाइक सर्भिसिङमा जानु पऱ्यो। अनि बाइक सर्भिसिङ चाँडै सक्यो भनेदेखि म बागबजार दिल्ली बजारतिर पनि एक चक्कर लाएर आउनु पर्ने छ। अनि म अरू अरू पनि थुप्रै काम भ्याउनु छ आज होइन, सामानहरू पनि अलिअलि ल्याउनु छ। Let's go, आजको भ्लग कस्तो हुन्छ सबैजनाले हेर्दै गर्नु होला। यसले गर्दा फेरि बिहान बिहानै मुड खराब यार। यो पनि कति रिसाएको यार, स्टार्टै हुन मान्दैन भने यार। अब टेन्सन भएन यसको। अब कहाँ ओह्रालोमा लगेर यसलाई ढकालेर स्टार्ट हान्नुपर्ने भयो यार। प्रब्लम एउटै हुन्छ क्या, किक हुँदैन, सेल्फ स्टार्ट हो, ब्याट्री डाउन हुने बित्तिकै गयो गेल भएस पानीमा। ओह्रालोमा हान्छ त 2 नम्बर हालेर हर्र हरियाइदिने। अब कस्तो चिप्लेको त लागे म अब चाहिँ। म आइपुगेँ अहिले वर्कसपमा होइन, चट्ट लाएर। के छ? ठिक छ? खै त दाइ, यस्तो खतरा बनाइदिनु पऱ्यो कि अब कुरै नगरौँ, दाइलाई भन्नु पऱ्यो। गयो कति किलोमिटर कुद्यो नि थाहा भएन यार, मिटर बिग्रीको गाउँ पुगेपछि। दाजु नमस्कार, के छ दाजु? लु यसको जिम्मा हजुरलाई दिएँ मैले, के गर्नुपर्ने हो? एउटा नि पाले पाप मारे पुण्य कि के भन्छ, त्यही होला है। हजुर, त्यही भने मैले नि अफरोड त पहिला हानेको, फेरि अहिले यो कसरी चुड्यो भने? ए, अनि त्यो डिजिटल अस्ति मैले कुरा गरेको थिएँ नि, त्यो हेरिदिनु ल। अब केही सिप लागेन भने चाहिँ अब बाहिरै कुद्नुपर्ने हो। अहिले स्टार्ट नभएर ओह्रालोमा ढकालेर अनि स्टार्ट गरेर लिएर आएको, त्यो ब्याट्री खोलेर चार्जमा हालिदिनु ल। ल अच्छा खासा सर्भिसिङ गरेर निस्किनु पऱ्यो, सकभर चाँडै होस्। सो अनि मेरो अफरोडिङ धेरै कुदेर चाहिँ यहाँनिर सक एउटा चाहिँ बनाउनु पर्ने भएर रहेछ। त्यो यसको सक आयल चाहिँ लिक भइरहेको होइन यो लेफ्ट साइडको एकपट्टि सकै बिग्रिएको रहेछ। कहाँ यहाँबाट मोबिल लिक भइरहेको थियो नि फेरि। दाइले चाहिँ मलाई सस्तो मस्तोमै बनाइदिनु भयो। यहाँ झिकेर यो यस्तो यो सबै निकालिसक्नु भएको छ। मलाई कति कति लाग्छ भन्नुभएको थियो?
800 लाग्ने, तपाईँलाई 600।
एउटा फाइदा यो छ क्या, यसो भ्लगर हुनु आइराख्नु होइन, कस्टमर पट्याउने आइडिया फेरि दाइको खतरा। ल ठिक छ दाइ, राम्रोसँग बनाइदिनुहोस् न, मलाई चाहिँ 600 रे क्या। सो मेरो बाइक पनि फाइनल्ली रेडी भइसक्यो सर्भिसिङ गरेर, र मेरो बिल पनि हातमा आइसकेको छ। मोबिल 800, सर्भिसिङ 500 खर्च, अनि सक्छको पऱ्यो यो यसको 600, मोबाइल फोटो 200 भनेपछि टोटल 2100, 2000 होइन, 2000 होइन,
हालिदिउँ 2000। अझै 100 डिस्काउन्ट छ आइसक्यो नि।
आइसक्यो।
Thank you.
ल केही पऱ्यो भने त म आइ नै हाल्छु।
लगभग केही छैन, सबै लगभग यार, म त पनि यो आफैले लगाएको, म त आफैलाई गाह्रो भयो।
ए भाइ चिया खाऊ ल, यो तेल पनि हाल्नु पऱ्यो नि अब। जस म चाहिँ अलिकति तेल पनि हालेर जानु पऱ्यो नि त होइन, चट्ट लगाएर बाइकमा अब जानुपर्ने चाहिँ कहाँ हो थाहा छैन, किनकि धेरै काम लिएर हिँडेको मान्छे म। तेल छैन, सकिसकेको। दाइले यो पनि बनाइदिनु भयो क्या, यो बिग्रेर टेन्सन भएको थियो है, यो पनि बनाइदिनु भयो। अरे पैसा कहाँ राखेँ मैले, पैसै छैन त। अँ पैसा चाहिँ छैन, तेल चाहिँ 1000को हालिदिनु न। ए रहेछ रहेछ। कति छ अहिले? 66। कति भयो त्यहाँ? सो मैले तेल पनि हालिसकेँ होइन। अब भने म लाग्छु जान्छु अब बागबजारतिर जानु पऱ्यो एकछिन होइन, त्यहाँ अलिकति काम छ कि मेरो होइन। सो त्यहाँनिर जाउँ, त्यस पछाडि काम कुरो के के हुन्छ त्यही भएर फर्किँदाखेरि अनि म फेरि सामानहरू किन्दै किन्दै आउनु छ मैले। ल साथी म चाहिँ अहिले आइपुगेको छु कहाँ भन्दाखेरि पुतली सडक चोक नजिकै। अब म जान्छु यता बागबजारतिर होइन। मलाई यहाँनिर मेन काम चाहिँ के थियो भन्दाखेरि चाहिँ नि, यो लोकसेवा कक्षा तयारी हुन्छ नि, लोकसेवाको क्लासहरू कतातिर चाहिँ भइरहेको हुन्छ होइन, कता कता छ त्यो मलाई बुझ्नु छ क्या, किनकि कसैले काम अराएको छ मलाई क्लास खोज्नु भनेर। त्यही भएर म लोकसेवा आयोगको क्लास कता हुन्छ बुझ्नु छ। म लोकसेवा क्लासको खोजीमा आएको थिएँ है यतातिर यो बागबजारमा, तर कोरियन भाषा र इन्स्टिच्युट हुन्छ नि त्यो विदेश पठाउने, त्योभन्दा मैले केही भेटिनँ भने यार, एउटा भेटेको थिएँ त्यही पनि फोनै उठाइदिएन होइन, ऊ तल भेटाएको थिएँ। नत्र भनेदेखि कोरिया भाषा जताततै कोरिया भाषा। अरे नेपालमा त यार कोरिया जाने भन्दा नि पढाउने धेरै छन् कि के हो, कोरिया भाषा मात्रै जताततै बोर्डै मात्रै, एउटै मान्छेको जताततै बोर्ड हो कि। अहिले आउने मौका जोड्दैन थियो, अहिले आइपुग्यो को को पर्यो। के गर्छ गर्छ यार। ओहो राम्रो रहेछ त यार, कहिले नआएको म त यहाँ, लाज लाउँछ फेरि। Beautiful place. को कसको जोडी हो यार, भिडियो बनाएर हालिदिएर भरे डुबानमा पऱ्यो भने टेन्सन छ। लु ठ्याक्कै चार भाइ पो भइयो म पनि। हुन्छ सकिन्ला हो, पैसामा हो कि सित्तैमा? त्यत्तिकै हो। टाढैबाट आउनु भयो नजिकै? हजुर नेपालगञ्जबाट पोट खेल्न यहाँ त होइन होला। ए यसो अझ भेटघाट गर्नुभयो? होइन होइन, मैले त भनेको मात्रै, म त नखेल्ने, खेल्नु खेल्नु तपाईँहरू। पोखरी भन्नाले कमलको फुल रहेछ कि त्यहाँनिर। एउटा फोटो त खिच्नै पऱ्यो। जाने पोट खेले देख्छु, पोट खेल्ने दिन हो कि के हो आज? साह्रै दुःख लाग्यो नि त एक्लै आउँदा नि। भयो, thank you. फोटोग्राफरै हो कि के हो त यार तपाईँ त, खत्रै खिच्नु हजुर। ल thank you हजुरलाई। नलागेपछि के गर्नु त, फोटो खिच्नु पनि लाउनु परेको। खिच्नु खिच्नु एउटा खिच्नु न मेरो नि एउटा। अब यति नै हेरिहाल्यो, यो नि डुलिहाल्यो होइन, यो धेरैतिर गएर सबैको फोटो भिडियो नखिचौँ। मैले खासमा यत्रो आएको बेलामा सबैलाई एक एकवटा स्टिकर दियो कति राम्रो हुन्थ्यो होइन। अब म जान्छु कहाँ, कस्तो पागलहरू छ नि। म जान्छु एकछिन सुकेधारा, त्यतातिर नै बुझौँ, त्यस पछाडि जान्छु म बानेश्वर। सो राइट गाइज, म चाहिँ अहिले आएको छु कहाँ भन्दाखेरि यो कपन सुकेधारा भन्छ यसलाई चाहिँ होइन, ए अलि भित्रै पर्छ सुकेधारादेखि भित्र। यो एरियातिर चाहिँ यसरी टकटक यो छेउछेउमा हुन्छ नि, पोल जस्तो राखेर यो रुखहरू रोपेको होइन। अनि यसो खोला छ, खोला पारि पनि रोड, पारि पनि रोड होइन। कति राम्रो देखाएको छ नि है। सो अनि यहाँ चाहिँ म मेरो नि काम चाहिँ सकिनै लागिसक्यो होइन। अब त्यस पछाडि म फर्किन्छु, बानेश्वर जान्छु सायदै। अब म यहाँबाट धेरै दिनपछि बाइक चलाएको है, यो उम्ला नै हुन्छ नि, यो क्लच तान्दा तान्दा यसरी यसरी एकदमै दुखिरहेछ भने। सो म अहिले आइपुगेँ कहाँ भन्दाखेरि चाहिँ ठ्याक्कै बानेश्वर चोक, नयाँ बानेश्वर चोकमा आइपुगेँ होइन। जसो म चाहिँ यतातिर खोज्नुपर्ने हुन्छ, लोकसेवा पक्ष तयारी कता हुँदैछ धमाधम भन्ने हुन्छ नि, त्यस्तो पोस्टर खोजेर कल गर्नुपर्ने हुन्छ। पछि यहाँबाट राइट लिएर जानु, अनि त्यहाँबाट त्यतातिर पनि छ भन्ने कुरोहरू सफा भयो मैले। लाइट बले, लाइट बलेपछि कति ठिक्क हुन्छ नि त होइन, जताततै लाइट बले सबैलाई आफ्नो टाइम पछि जानु पाइन्छ भन्ने छ। जाम भएपछि पनि सबै त्यसको उ छ भनेर भने कता हो त? लोकसेवा तयारी कक्षाहरू भन्ने कता हो त फेरि? बानेश्वरमा पनि नभेटाएको त मैले अब त यार कतै। ए होइ सिंह ए साङ्खी जम्मले जम्मा। इभीको प्रब्लम हेर, डोरी लाएर तान्नुपर्छ यो पनि। इभी इभी भनेर भन्छौ नि साथी हो, यो यस्तो हुन्छ क्या, बिग्रेपछि त यो त झन् ढकालेर पनि पो स्टार्ट हुँदैन। ओहो बिजोग रमाइलो तरिकाले पो लिएर आएको रहेछ। लु जाऊ खुमलटार, यो सातो बाटोदेखि अलि अगाडि खुमलटार आइपुगिसकेँ होइन। अनि मैले चाहिँ आज दिनैभरि नै भने जस्तो नि भयो होइन, के खोजेको केही के हो यार, यो लोकसेवाको मैले खासमा क्लास खोजेको होइन, कता छ भनेर सबैतिर डुलेँ, ठ्याक्कै यही ठाउँमा चाहिन्छ भन्ने पनि थिएन नि त, सोधेर खोजेँ कहीँ छैन। जापानिज, कोरियन अनि त्यो हुन्छ नि क्यानाडा स्यानाडा पठाउने त्यो इन्स्टिट्युट कि के के भन्छ नि, हो त्यस्तो भन्दा केही नै छैन भने यार। एउटै बिल्डिङमा चारवटा कोरिया भाषा पढाउने ठाउँ छ, तर एउटा पनि भेटिनँ लोकसेवाको क्लास तयारीको लागि। ओहो हेरौँ अब त उता त के कहाँ पाउला र है। सो अनि रात पनि परिसक्यो, 5:30 भइसकेको छ होइन। अनि अब म चाहिँ रुम जान्छु, मलाई कता फोन पनि आयो जस्तो लागेको थियो, रुमबाटै हो क्या र। सो म चाहिँ अहिले रुममा आइपुगिसकेँ होइन। अनि रुममा आइसकेर लास्टै भोक लागिरहेको थियो। अनि त्यस पछाडि चाहिँ मैले एउटा वाइवाई पनि लिएर आएको थिएँ, अनि मैले चाउचाउ बनाएर खाइसकेँ। त्यसो भने फोन आयो अहिले मलाई, बाटो बनिसक्यो अरे, गाडी घरमै जान्छ अरे भन्यो। अब यहाँ बाटैमा गाडी राखिरहेको छु मैले होइन। जस्तो म चाहिँ गाडी पुऱ्याउनु जान्छु, अनि यहाँ मैले खाना बसाइदिइरहेको छु, मम्मीले यो सिटी हेरिदिनुहुन्छ, यो सिटी भएर चाहिँ मारिदिनु ल, म गाडी पुऱ्याएर आउँछु। अनि सो आजको भ्लग पनि यति व्यस्त गरौँ होला। यो सबैजनालाई भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु। अझ भोलिको दिनहरूमा अझ राम्रो सुधार गरेर बनाउने छु भन्दै आजलाई भने बाई, गुड नाइट।